तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर।
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
समय र परिस्थिति अनुसार आज सम्पूर्ण जनताहरूलाई राज संस्थाको आवश्यकता भएको छ भन्न सकिन्छ। विभिन्न जाति, भाषा, धर्म एउटै राष्ट्रिय झण्डाले जोडिएको हुन्छ। राजा र प्रजा मिले मात्र देश बन्छ। राज संस्थाले यही जनाउँछ र प्रजातन्त्रको मूल आशय पनि यही हो। देश र जनताले चाहेको शान्ति र समृद्धि नेपाल बनाउन राष्ट्रिय शक्ति नेपाल संस्थागत अभियान चलाएको हो। तसर्थ देशप्रति माया र व्यवस्था परिवर्तन गर्नका लागि विभिन्न व्यक्ति र संस्था राष्ट्रिय शक्ति नेपाल अभियानमा एकबद्धता कायम हुनुपर्छ भनी राष्ट्रभाव बोकी साथ र समर्थन जनाएको छ। राज संस्था पुनर्स्थापना गर्न अब जनताहरू पछि हट्ने छैन। व्यवस्था परिवर्तनका लागि तयार गर्दैछन्। अब जनता ठाउँ ठाउँबाट, गाउँ गाउँबाट उठ्नेछन्।
राष्ट्रिय शक्ति नेपालले जुन अभियान, जुन विश्वासको साथ अब नेपालमा कुनै परिवर्तन ल्याउन खोजेको छ, त्यस सम्बन्धी सकारात्मक धारणा, सकारात्मक विचार, सकारात्मक मोटिभेसन, सकारात्मक विश्वासको साथ यसमा चाहिँ सबै सकारात्मक कुराहरू नै आउँछ भन्ने मेरो पूर्ण विश्वास छ।
अहिले जुन व्यवस्था छ त्यहाँ भएका व्यवस्था र सरकारमा बसेकाहरूले राम्रो काम गरेनन्। हामी यो एउटा अभियान चलाइरहेका छौँ कि सङ्घीयता खारेज हुनुपर्छ, धर्मनिरपेक्ष हुनुहुन्न, हिन्दू राष्ट्र हुनुपर्छ। सङ्घीयता खारेज, धर्मनिरपेक्ष भइसकेपछि संवैधानिक राज संस्था हिन्दू अधिराज्य हुनुपर्छ भन्ने हामी त्यो अभियानमा लागेका छौँ। जबसम्म सङ्घीयता खारेज हुँदैन, हिन्दू राष्ट्र कायम हुँदैन र राज संस्था पुनर्स्थापना हुँदैन, त्यो बेलासम्म हामीहरू चुनावमा पनि भाग लिँदैनौँ। किन देशले सङ्घीयता धान्न सक्दैन, ठुलो खर्च छ, भएका उद्योग धन्दा कल कारखानामा केही छैन र इभन नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर चाहिँ पठाउने काम पनि भइरहेछ। यस्ता यस्ता विकृति विसङ्गति चाहिँ अहिले भएको भएर अब अभिभावकको रूपमा राज संस्था चाहिन्छ भन्ने अभियानमा हामी लागेका छौँ। राज संस्था भनेर पहिलाको जस्ता राजाले शासन गर्ने होइन, अभिभावकत्व चाहिँ राजामा हुनु पर्यो, ताकि शासन जनताले नै गर्ने हुन्। इभन अब अहिले राष्ट्रपति भनेको छ, राष्ट्रपति भनेको पार्टीको हुन्छ, पार्टीको नि कुनै झुन्डको हुन्छ र देशले त्यो आर्थिक भार चाहिँ ठुलो परिरहेको हुन्छ, पाइरहेको छ। किन भन्नु होला भने 5-5 वर्षमा राष्ट्रपति परिवर्तन हुन्छ, परिवर्तन हुनासाथ उनीहरू उसको चाहिँ राष्ट्रपतिलाई चाहिँ आजीवन सुविधा, अस्ति पनि न्युजमा आइरहेको थियो, देखाएको थिएँ मैले कता पत्र पत्रिकामा, अब भिआइपीको नाममा चाहिँ आजीवन सुरक्षा सुविधा बढाउने रे। भनेपछि 5-5 वर्षमा चाहिँ राष्ट्रपति परिवर्तन हुँदाखेरि अब अहिले चाहिँ मात्र चाहिँ 3 जना भइसक्नुभयो, उहाँहरूको सेवा सुविधा कति बढ्दै जान्छ। राज संस्था हुँदा त त्यो हुँदैन थियो, फेरि राजालाई जति माया थियो यिनीहरूलाई माया पनि छैन। त्यही भएर राज संस्था चाहिँ अपरिहार्य देशको लागि भनेर हामी राष्ट्रिय शक्ति नेपालमा आबद्ध भएर यसमा लागिरहेका छौँ।